स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। आज म फर्सीको मुन्टामा आलु मिसाएर स्वादिलो तरकारीको रेसिपी सेयर गरेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसरी बनाएको फर्सीको मुन्टा र आलुको सब्जी एकदमै स्वादिलो हुन्छ। सब्जी बनाउनको लागि फ्रेस फर्सीको मुन्टा मार्केटबाट किनेर लिएर आएको छु। अब यसलाई हामीले राम्रोसँग केलाउनु पर्छ।
फर्सीको मुन्टा केलाउँदा डाँठमा भएको रेसा रेसालाई निकाल्नुपर्छ अनि कलिलो कलिलो भागलाई भाँचेर लिनुपर्छ।
अनि यसमा भएको कलिलो कलिलो लहरोलाई पनि भाँचेर लिएको छु।
सानो सानो फर्सीको कोपिलालाई पनि फ्याँकिदिएको छु। साथै मुन्टामा भएको तलको फेदको मुन्टालाई पनि फ्याँकिदिएको छु। त्यो मुन्टा चाहिँ ठस्स गनाउने भएकाले मैले फ्याँकिदिएको छु।
हजुरहरूलाई मैले भिडियोमा देखाएको छु, यसरी सफासँग केलाएर पखालेर लिएको छु। अब यसलाई पकाउनको लागि ग्यासको हिट अन गरेर कराई बसालिसकेको छु अनि त्यसमा थोरै तोरीको तेल राखेँ। तेल हजुरहरूले जुनसुकै कुकिङ ओइल राख्न सक्नुहुनेछ। तेल राम्रोसँग तातिसकेपछि थोरै थोरै जिराको दाना र तोरीका दानाहरू फुराएको छु। यसलाई राम्रोसँग फुर्न दिनुपर्छ। जिरा र तोरीका दानाहरू राम्रोसँग फुरेर चटट्ट चड्किसकेपछि अब यसमा मैले मसिनो गरेर काटेको लसुनका टुक्राहरू राखेको छु। त्यसै गरेर दुईवटा सुक्खा खुर्सानीलाई हल्का भाँचेर राखेको छु। अब यसलाई केही बेर फुर्न दिनुपर्छ। एकचोटि राम्रोसँग चलाउने। लसुन फुरेर यत्तिको भइसकेपछि अब मैले मसिनो गरेर काटेको एउटा सानो प्याजलाई राखेको छु। अब यसलाई पनि राम्रोसँग चलाउनु पर्छ। यदि हजुरहरूले फर्सीको मुन्टामा आलु मिसाउन जानुभएको छैन भने प्याजलाई चाहिँ स्किप गर्नुहोला। प्याज यत्तिको फ्राई भइसकेपछि मैले नयाँ आलुलाई सानसानो टुक्रामा काटेर बोक्रासुद्ध नै सफासँग पखालेर राखेँ।
नयाँ अनि निलो आलु भएकाले छिटो पाक्छ।
आलुलाई चलाएर केही बेर फ्राई गरेर यत्तिको भइसकेपछि अब यसमा मैले थोरै बेसार राखेँ, आधा चम्चा जति, अनि एक चम्चा जिरा धनियाँ पाउडर मिक्स गरेर राखेको छु। अब यसलाई पनि राम्रोसँग चलाउनु पर्छ। मसला र बेसार राखेर एकैछिन फ्राई गरिसकेपछि अब यसमा मैले सफा गरेर राखेको फर्सीको मुन्टालाई एड गरेको छु। फर्सीको मुन्टा राखेर यसलाई हल्का हातले बिस्तारै चलाउनु पर्छ। राम्रोसँग एकैछिन चलाइसकेपछि यो हल्का गलेर थोरै हुँदै जान्छ। थोरै नुन राखेँ। नुन चाहिँ आफ्नो स्वाद अनुसार राख्नुहोला। नुन राखेर एकचोटि राम्रोसँग चलाइसकेपछि यसमा भएको पानी पनि निस्कन्छ। पानी निस्केको हजुरहरूले देख्न सक्नुहुनेछ। अब यसमा मैले टमाटर काटेर एड गरेको छु। मसिनो गरेर दुईवटा टमाटरलाई काटेर एड गरेको छु। यसलाई पनि राम्रोसँग चलाएर मिक्स गर्ने अनि मिडियम टु लो हिटमा छोपेर पकाउनु पर्छ। मिडियम टु लो हिटमा 5 मिनट छोपेर पकाएको थिएँ। अब ढक्कन खोलेर हेर्दा यत्तिको भएको छ। हजुरहरूले देख्न सक्नुहुनेछ, यसमा भएको पानी पनि सुकिसकेको छ अनि टमाटर पनि लपक्क भएर पाकिसकेको छ। फर्सीको मुन्टा र आलु पनि मजाले पाकिसकेको छ। अब यसलाई राम्रोसँग चलाउने अनि हजुरहरूले यसलाई हल्का झोलिलो बनाउन मन छ भने यसमा थोरै पानी राखेर चलाउन सक्नुहुनेछ। मैले चाहिँ यत्तिकै निकाल्न जाँदैछु, त्यसैले ग्यासको हिट अफ गरेँ। फर्सीको मुन्टा र आलुको सुक्खा अनि स्वादिलो तरकारी तयार भइसकेको छ। अब यसलाई मैले प्लेटमा सर्भ गरेर देखाएको छु। आजको फर्सीको मुन्टा र आलुको सब्जी खानासँग साथै रोटीसँग पनि एकदमै स्वादिलो हुन्छ। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो? यदि मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। साथै सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानलमा छिटो छिटो सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा थिचिदिनु होला। अनि हजुरहरूले मेरो च्यानलमा सब्सक्राइब गरिसक्नु भएको छ भने धेरै धेरै धन्यवाद।